प्रदेश 1 को प्रदेशसभामा जारी विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले रातो किताबमा अनावश्यक योजना समावेश गरिएको आरोप लगाएका छन्।
र त्यसले गर्दाखेरि त्यो जति महत्त्वपूर्णको साथ हामीले त्यो बुक पायौँ नि, त्यो पढिसक्दाखेरि त्यसको महत्त्व नै रहेन।
सांसद लोकप्रसाद सङ्ग्रौलाले किताबमा प्रदेशलाई गौरव गर्ने खालका कुनै पनि काम नदेखिएको बताउनुभयो।
यो प्रदेशको गहना अर्नामेन्ट र हामीले गौरव गर्ने विषय भनेको मुख्यमन्त्रीको लिडरसिप हो। हिजो पनि एकजना साथीले भन्नुभयो, पार्टीले चुनेको मुख्यमन्त्री हो, तर यो प्रदेशका तमाम जनताको आशाको केन्द्र प्रदेश मन्त्री र मन्त्रीजीहरूसँग सम्बन्धित छ।
यस्तै सांसद प्रताप प्रकाश हाङमाङले न्यूनतम बजेट विनियोजन गर्दा प्रदेश सरकारले 10 लाख भन्दा कमका योजना छुट्याउन नहुने जिकिर गर्नुभयो।
10 लाख सम्ममा हामी समर्थन गर्न सक्छौँ र यो अन्य 10 भन्ने कुरा टोटली हटाउनु पर्छ यहाँ।
छलफलका क्रममा सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री शेरधन राईले सांसदहरूको माग सम्बोधन भएको र आगामी वर्षमा आवश्यकता र औचित्यताका आधारमा बजेट छुट्याउने बाचा गर्नुभयो।
यो ठेलीमा छुटेका कुराहरू अर्को ठेलीमा चाहिँ त्यो तयार हुँदैछ। अब त्यो ठेली पनि त्यहाँ सुरक्षित हुन्छ र त्यहाँभित्र पनि हामी बसेर चाहिँ छलफल गर्छौँ आगामी दिनहरूका लागि।
प्रदेशसभा बैठकमा विनियोजन विधेयकमा राखिएका मुख्यमन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथिको छलफल सकिएको छ। जनता टेलिभिजनका लागि बिनु तिम्सिना, मोरङ।